रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनका क्रममा जनता समक्ष गरेको प्रतिबद्धता संसदबाटै प्रस्तुत गर्ने नेकपा दाहाल नेपाल समूहको भनाई। कंग्रेस भन्छ सरकारमा जाने लालसा छैन। बाह्य पर्यटकका लागि अनअराइभल भिसामा लागेको बन्देज कायमै, पर्यटन व्यवसायमा गम्भीर असर। म्यानमारको सैन्य शासकद्वारा राष्ट्रसङ्घका लागि आफ्ना राजदूतलाई बर्खास्त, राष्ट्रसङ्घीय सभामा सैन्य कु विरुद्ध अभिव्यक्ति दिएको आरोप। र बार्सिलोना स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा उक्लियो, डेम्बेले र मेसी चम्किँदा सेभिया भने पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
नेकपाको दाहाल नेपाल समूहले जनता समक्ष गरेको प्रतिबद्धता संसदबाटै प्रस्तुत गर्ने जनाएको छ। आगामी 2 वर्षका लागि नीति तथा कार्यक्रम सहितको प्रतिबद्धता सार्वजनिक गरिने सो समूहका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्षका क्रममा जनता समक्ष गरिएका बाचालाई कार्यान्वयन गर्नका लागि पनि नीति तथा कार्यक्रम ल्याउन लागि उहाँको भनाइ छ। संसद बैठक आगामी 23 गते बस्दैछ। त्यसअघि सरकारको आगामी समीकरण र पार्टीको नीति तथा कार्यक्रमबारे शीर्ष तहमा छलफल जारी छ। प्रतिनिधि सभा विघटन विरुद्धमा रहेका दलहरूबीच सहकार्य गर्न पनि कंग्रेस र जनता समाजवादी पार्टीसँग छलफल भइरहेको नेता खनालले बताउनुभयो। प्रतिनिधि सभा बैठक अघि नेकपाका दुवै समूह बहुमतको प्रतिस्पर्धामा छन्। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिरहँदा ओली समूहले संसदीय दलमा आफ्नो बहुमत रहेको दावी गर्दै आएको छ।
जनताले एक कार्यकाल प्रतिपक्षमा बस भनेर मत दिएकाले तत्काल सरकारमा जाने लालसा नेपाली कंग्रेसले पाल्न नहुने पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। कंग्रेसका लागि सत्ता भन्दा पनि जनताका सवाल सधैँ प्राथमिक विषय भएको उहाँको भनाइ छ। नुवाकोटको लेखु गाउँपालिकामा आयोजित प्रथम छहरे महोत्सवको उद्घाटन गर्दै महतले नेकपा अहिले फुटको सङ्घारमा रहे पनि फुटी नसकेकाले उनीहरूको प्रस्तावलाई गम्भीरतापूर्वक लिन नपर्ने महतको भनाइ छ।
उहाँहरू आज झगडा गर्नुहुन्छ, भोलि फेरि स्वार्थ मिल्यो भने आत्मआलोचनाको नाउँमा एक ठाउँमा आउनुहुन्छ। हामी उहाँहरूको प्रलोभनमा पर्नेवाला छैन। उहाँहरूको प्रस्तावलाई हामीले गम्भीरताका साथ लिएर अहिले निर्णय गर्नेवाला छैन। संसदको बैठक बसोस्, त्यसबेला उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यसलाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसले एउटा निर्णय लिन्छ। तर यो निर्णय हामी कुनै एउटा कम्युनिस्ट घटकको पछाडि लागेर शासन सत्तामा जाने निर्णय नेपाली काङ्ग्रेसले गर्दैन, गर्नु हुँदैन। मेरो
प्रतिपक्षी कार्यकाल नसकिँदै सरकारमा जानुभन्दा आवधिक निर्वाचन मार्फत लोकतान्त्रिक सरकार निर्माणका लागि कंग्रेसले आफ्नो सारा ध्यान केन्द्रित गर्नुपर्ने उहाँको सुझाव थियो। बाँकी रहेको समयलाई संगठन सुदृढीकरण र कम्युनिस्ट सरकारको जनविरोधी कामको भण्डाफोर गर्नमा उपयोग गर्नुपर्ने डाक्टर महतको भनाइ छ।
निर्वाचनको मार्फतबाट जनताको जनादेशबाट देशमा लोकतान्त्रिक सत्ता स्थापित गर्नुपर्छ र त्यो बेला नेपालमा साँचो मानेमा नेपाली जनता सुखी र समृद्धिको जुन नारा कम्युनिस्टहरूले दिए, आफ्नो समृद्धि र सुखको मात्रै कुरा गरे। नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै नेपाली जनताको सुख दुःख र नेपालको समृद्धिलाई केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसले काम गर्नेछ।
जनता समाजवादी पार्टी जसपाले पार्टीको एजेन्डा सम्बोधनका लागि विश्वसनीय आधार नबनाएसम्म कुनै पनि सरकार निर्माणको प्रक्रियामा सहभागी नहुने स्पष्ट पारेको छ। सत्तारूढ दलबाट पार्टीले पटक पटक धोका पाएको भन्दै जसपाले विश्वसनीय आधार बिना सरकार निर्माणको खेलमा संलग्न नहुने स्पष्ट पारेको हो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै जसपा वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी सिस्टममा सरकार बनाउने र भत्काउने खेल स्वाभाविक हुने भए पनि आफूहरू आफ्नो बटम लाइनमा स्पष्ट रहेको उल्लेख गर्नुभयो। संविधान संशोधन लगायतका आफूहरूका माग सम्बोधन नभएसम्म सरकारमा सहभागी हुनुको औचित्य नहुने महतोको भनाइ छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको प्रतिगमनलाई सर्वोच्च अदालतले सच्याए पनि दाहाल नेपाल समूह र कंग्रेसको प्रतिगमन जस्ताको त्यस्तै रहेकाले आफूहरू यो निर्णयमा पुगेको महतोको भनाइ छ। हरेक दलले आफूहरूलाई प्रयोग मात्र गरेकाले फेरि त्यो गल्ती दोहोर्याउने पक्षमा आफूहरू टाढै रहने उहाँले स्पष्ट पार्नुभयो। छिट्टै पार्टीको बैठक बसी यसबारे औपचारिक निर्णय सार्वजनिक गर्ने महतोको भनाइ छ।
विभिन्न आयोजनाको शिलान्यासका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्र नम्बर झापा 5मा 36वटा आयोजनाको शिलान्यास र उद्घाटनका लागि ओली गृह जिल्ला जान लाग्नु भएको हो। सुरुमा प्रधानमन्त्री ओलीले कमल गाउँपालिकाको कमल खोलामा निर्माण सम्पन्न भएको पोलको उद्घाटन गर्ने कार्यक्रम छ। यस्तै दमक नगरपालिका 10बाट मोरङको आमबरी जोड्ने माता बेतनी खोलाको पुल र सेतुमारीबाट गौरादह नगरपालिका जोड्ने रतुवा नदीमा निर्माण भएको पुलको उद्घाटन गर्ने कार्यक्रम छ। दिउँसो 1:30 बजे कमल गाउँपालिका 7 झर्काहामा चीन नेपाल मैत्री औद्योगिक पार्कको प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। त्यसपछि दमक नगरपालिका 1बाट इलामको चुलाचुली जोड्ने रतुवा नदीमा निर्माण सम्पन्न भएको पुलको उद्घाटन गर्ने कार्यक्रम छ। मदन भण्डारी मार्गको धरान बाहुनडाँगी सडक खण्डमा पर्ने 31वटा खोलामा पर्ने पुलहरूको एकै स्थानबाट सामूहिक शिलान्यास गर्ने कार्यक्रम पनि छ। प्रधानमन्त्री ओली आजै साँझ 5 बजे काठमाडौँ फर्किने कार्यक्रम छ।
नेपालले अन अराइभल भिजा नखोलेका कारण बाह्य पर्यटक आउन नसकेपछि पर्यटन व्यवसाय थप प्रभावित भएको छ। मुलुक छिरेपछि अध्यागमन प्रवेश सहज बनाउन पर्यटन बोर्डले आग्रह गरे पनि थप प्रक्रिया अघि बढ्न नसकेको बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले बताउनुभयो। सरकारले अध्यागमनका लागि स्पष्ट र सहज व्यवस्था गर्न नसक्दा नेपाल आउन चाहने पर्यटक छिमेकी मुलुक जाने गरेको रेग्मीको भनाइ छ। नेपालको पर्यटन क्षेत्रमा भित्रिएको विदेशी लगानी समेत असुरक्षित हुन थालेको रेग्मीले बताउनुभयो। यसै सन्दर्भमा हामीले पर्यटन बोर्डका कार्यकारी निर्देशक रेग्मीलाई अन अराइभल भिसाको व्यवस्था नहुँदा पर्यटन व्यवसायमा के असर परेको छ भनी सोधेका छौं।
भ्याक्सिनेसन आइसकेपछि अब हामीले अन एराइभल भिजाहरू चाहिँ ओपन गर्नुपर्छ भनेर पहिलेदेखि भनेका छौँ होइन। त्यो पनि हामीले नभयो भने हामीले PCR एयरपोर्टमै गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा अगाडि बढाएका छौँ। खासै अब गभर्मेन्टबाट यसलाई त्यति सिरियसली किन हो लिया छैन भनेको कुराहरूले पनि अब भन्ने मात्रै भएको छ। तपाईँको यो 9 महिना 7-8 महिनै भइसक्यो भन्न अझ सुरु गरेको। अब यो क्वारेन्टाइनका अन एराइभल रुलहरू सहज हुनुपर्छ भनेर भनेको 9 महिना, त्यसरी नै होल इन्डस्ट्री लागेको आज 7 महिना त इन्टेन्सिभली लाग्यो। यो कुराहरू पुरा गर्न सकिया छैन र जुन रुल रेगुलेसन बनाएको छ त्यो पनि बारम्बार चेन्ज हुने खालको पोलिसी लेभलमा स्पष्टता छैन। अब यो सिसिएमसी भन्थ्यो, अब सिसिएमसीले नगरेर क्याबिनेटबाट डिसिसन भएर आएको छ अस्ति, त्यसमा पनि क्लियरिटी छैन। त्यसले गर्दा ओभरअल कस्तो भयो भने टुरिज्मको विज्ञहरूसँग सल्लाह नलिकन गभर्मेन्टले बसेर गरेका निर्णयले गर्दा यस्तो भएको हो कि अथवा जहाँ पुग्नु पर्ने हो यो पर्यटन व्यवसायीहरूको जुन मर्का छ त्यसलाई सिरियसली नलिएको हो कि होइन। अब त्यही भएर यो आजको देशमा मैले त बारम्बार भन्छु, यो यत्रो आन्दोलन गरे, यत्रो धेरै तपाईँको मान्छेहरू जम्मा गरेर जुलुस सभा गर्दाखेरि प्रब्लम नहुने, तर विदेशी पर्यटकहरूलाई आउँदाखेरि मात्रै हामीले चाहिँ क्वारेन्टाइन स्वास्थ्य प्रोटोकल भनेर दसौँ कुराहरू अगाडि लिएर आएका छौँ। यदि हामी नेपाल पहिलाको अवस्थामा पुनः तुरन्तै फर्काउन चाहन्छौँ भने हामीले सबभन्दा पहिला गर्नुपर्ने एराइभल प्रोटोकलहरू सहज बनाउनुपर्छ।
जनजीवन सामान्य जस्तो बन्दै जाँदाखेरि चाहिँ स्वदेशी पर्यटकहरू हुन थालेको र अलिकति घुम्न थालेको, होटलहरूमा गएर बसेको पनि देखिन्छ। त्यसले के सहयोग पुगेको छ?
होइन, पक्कै पनि। अब संसारभरि के हुन्छ भन्नुहुन्छ भने आन्तरिक पर्यटन भनेको सबभन्दा ठुलो हो। बाह्य पर्यटन विदेशीहरू आएर हुने चाहिँ त्यसको चाहिँ कन्ट्रिब्युसन नर्मली कुनै पनि इकोनोमीमा 25% हुन्छ र 75 कन्ट्रिब्युसन जहिले पनि डोमेस्टिक टुरिज्मको हुन्छ। इन्कम पनि डोमेस्टिक टुरिज्मबाट बढ्ने भएको हुन्छ। तर नेपालमा के भने डोमेस्टिक टुरिज्मलाई कहिल्यै पनि हामीले पर्यटक मान्दै मानेनौँ, नेपालीलाई हामी पर्यटक गन्दैनौँ। तर आज जहिले जहिले सङ्कट आयो, हिजोको दिनमा आएका सङ्कटहरू चाहे त्यो द्वन्द्वकाल हो, द्वन्द्वकालको बेला पनि जति लगानी थियो त्यसलाई सस्टेन गराएको आन्तरिक पर्यटनले हो। र पछि आएर भैँचालोपछि पनि सुरुको अवस्थामा आन्तरिक पर्यटनले राम्रो गरेको थियो। र अहिले पनि मैले भन्ने नै के गरेको छु भने सबभन्दा पहिला आजको यो इन्डस्ट्रीलाई जोगाउन हामीले आन्तरिक पर्यटनमै जोड दिनुपर्छ र पछि मात्र सहज परिस्थिति सहज भएपछि मात्रै विदेशी घुम्न हिँड्ने हो। आज तपाईँ हामी नै पनि घुम्न विदेश जानु पर्यो भने हामी अलि डराउँछौँ, तर नेपालको कुन कब्जामा जानु पर्यो भने हामी अलि सहज मान्छौँ। कारण के भने आफ्नो देशभित्र एउटा छुट्टै खालको सेक्युरिटी फिल हुन्छ आफ्नो देशका नागरिकलाई। त्यही भएर यो समय भनेको आन्तरिक पर्यटन प्रवर्धनको हो र नेपाल पर्यटन बोर्डले पनि अहिले फर्स्ट फेजै भनेका छौँ र हामी आन्तरिक पर्यटनै प्रवर्धनमा लागेका छौँ। विभिन्न खालका नेपाल घुम्न सेफ छ भन्ने मेसेज दिन आह्वान गरेका छौँ र विभिन्न खालका प्याकेज ल्याएर उहाँहरूलाई घुमाइरहेका पनि छौँ। सँगसँगै साइकलका होला, तपाईँको फुड फेस्टिभलको रूपमा होला, आर्ट एक्जिबिसन होला, हामीले युथहरूको कन्फरेन्सहरू गराएर अहिले एउटा चाहिँ अलिकति मोबिलिटी ल्याउन चाहिँ खोजिरहेका छौँ। अब यसमा चाहिँ गभर्मेन्टबाट पनि अलिकति इनिसिएसन भएर ल घुम्न जान प्रेरित गर्नको लागि केही न केही इन्सेन्टिभको प्याकेजहरू आइदियो भने झन् यसले चाहिँ सहज बनाउन सक्थ्यो होला।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सैनिक शासकले संयुक्त राष्ट्रसङ्घका लागि आफ्ना राजदूतलाई हटाएको छ। राजदूत क मोतुनले राष्ट्रसङ्घीय सभामा सैन्य शासकलाई हटाउन विश्व समुदायसँग आग्रह गर्नुभएको थियो। सो अभिव्यक्ति लगत्तै सैन्य सरकारले तुनलाई पदबाट हटाएको हो। राष्ट्रसङ्घीय सभालाई भावनात्मक सम्बोधन गर्दै राजदूत तुनले म्यानमारमा प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित सरकारको पुनर्बहाली नभएसम्म कुनै पनि मुलुकले समन्वय गर्न नहुने बताउनु भएको थियो। म्यानमारमा लोकतन्त्र पुनर्स्थापनाका लागि राष्ट्रसङ्घले जुनसुकै उपाय अपनाउनु पर्ने तुनको भनाइ छ। म्यानमारमा सैन्य कु विरुद्ध भएको प्रदर्शन दबाउन सेनाले कारवाही समेत तीव्र पारेको छ। दर्जनौं प्रदर्शनकारीलाई पक्राउ गरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मोर्निया सहरमा गोली प्रहार भएकी एक महिलाको अवस्था समेत अज्ञात छ। म्यानमारमा निर्वाचित सरकारलाई गत फेब्रुअरी 1 मा अपदस्थ गर्दै सैन्य कु भएपछि प्रदर्शन चर्किँदै गएको छ। सैन्य कुको अन्तर्राष्ट्रिय समुदायले आलोचना गर्दै आएका छन्।
अमेरिकामा जोन्सन एन्ड जोन्सन कम्पनीले एक डोज मात्रै हाने पुग्ने कोभिड-19 विरुद्धको खोपलाई स्वीकृति दिएको छ। अमेरिकाको खोप स्वीकृत गर्ने नियामक संस्थाले सस्तो सो खोपलाई फाइजर र मोडेर्नाका खोपको विकल्प हुने जनाएको छ। सामान्य फ्रिजमा भण्डारण गर्न सकिने खोपले कोभिडबाट हुने गम्भीर जोखिमलाई रोक्ने दावी गरिएको छ। सामान्य अवस्थामा सो खोप 66% प्रभावकारी रहेको बीबीसीले उल्लेख गरेको छ। बेल्जियमको कम्पनी जानसेनको जोन्सन एन्ड जोन्सनलाई स्वीकृति दिने अमेरिका पहिलो मुलुक हो। जोन्सन एन्ड जोन्सनले अमेरिकालाई आगामी जुनसम्म 10 करोड डोज खोप उपलब्ध गराउने सहमति गरिसकेको छ। बेलायत, युरोपियन युनियन र क्यानाडाले स्वीकृति दिन बाँकी नै रहे पनि 50 करोड डोज खोप अर्डर गरिसकेका छन्। सो खोप कोभ्याक्स कार्यक्रम अन्तर्गत गरिब मुलुकमा समेत वितरण गरिनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा दिउँसो 12:15 बजे बोइज युनियन र नयाँ बस्ती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको प्रतिस्पर्धा ललितपुरको सातदोबाटो स्थित N5 कम्प्लेक्सको मैदानमा हुनेछ। समान 11 अङ्कमा तालिकाको चौथो र पाँचौं स्थानमा रहेका दुवै टोली एक अर्कालाई हराउँदै तालिकामा सुधार गर्न चाहन्छन्। जारी लिगमा सन्तुलित प्रदर्शन गर्दै आएका दुवै टोली उपाधि यात्रामा अघि बढ्ने योजनामा छन्। सोही मैदानमा हुने खेलमा दिउँसो 3:30 बजे कुमलटार युथ क्लब र झम्सिखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो स्थानको कुमलटार कमजोर प्रतिद्वन्दीलाई हराउँदै शीर्ष टोलीसँगको दूरी घटाउने योजनामा छ। तालिकामा कुमलटार 16 अङ्कमा दोस्रो र झम्सिखेल 6 अङ्कमा नवौं स्थानमा छन्।
बार्सिलोना स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 25औं चरणको खेलमा सेभियालाई 2-0ले हराउँदै बार्साले रियल मड्रिडलाई 1 अङ्कले पछि पारेको हो। सेभियाको मैदानमा बार्सालाई सहज जित दिलाउन ओस्माने डेम्बेले र लियोनल मेसीले गोल गरे। खेलमा बल पोजिसनका पकड बनाएको बार्साले 29औं मिनेटमा डेम्बेलेको गोलबाट अग्रता बनाएको थियो। मेस्सीले 85औं मिनेटमा अर्को गोल थपेपछि बार्सा सहजै विजयी बन्यो। 25 खेलबाट बार्सा 53 अङ्कमा दोस्रो स्थानमा पुगेको छ। शीर्ष स्थानको एथलेटिको मड्रिडसँग 55 र तेस्रो स्थानको रियल मड्रिडसँग 52 अङ्क छ। यद्यपि एथलेटिकोले 23 र रियलले 24 खेल खेलेका छन्। गैराती नै गेटाफेले भ्यालेन्सियालाई 3-0ले हराउँदा ओसासुनाले डिपोर्टिभो अलावेस विरुद्ध 1-0को कठिन जित निकाल्यो। हुएस्का र आइबरले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
र म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि यात्रा बलियो बनाएको छ। पछिल्लो खेलमा गैराती वेस्ट ह्याम युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै सिटीले शीर्ष स्थानमा 13 अङ्कको अग्रता बनाएको हो। इतिहाद स्टेडियममा सिटीलाई जिताउन रुबेन डाइसले जोन र स्टोनेसले गोल गरेका थिए। वेस्ट ह्यामका मिचेल एन्टोनियोले एक गोल फर्काए। घरेलु मैदानमा वेस्ट ह्यामलाई पूर्ण दबावमा राखेको सिटीले गोल गर्ने थप अवसर भने खेर फालेको थियो। 26 खेलबाट सिटीको 62 अङ्क भएको छ। गैराती नै वेस्ट ब्रमले ब्राइटन एन्ड होभ एल्बियनलाई तथा एस्टन भिल्लाले लिड्स युनाइटेडलाई समान 1-0ले पराजित गरे। न्यू क्यासल युनाइटेड र वोल्भरह्याम्पटनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनका क्रममा जनता समक्ष गरेको प्रतिबद्धता संसदबाटै प्रस्तुत गर्ने नेकपा दाहाल नेपाल समूहको भनाई। कंग्रेस भन्छ सरकारमा जाने लालसा छैन। बाह्य पर्यटकका लागि अन अराइभल भिसामा लागेको बन्देज कायमै, पर्यटन व्यवसायमा गम्भीर असर। म्यानमारको सैन्य शासकद्वारा राष्ट्रसङ्घका लागि आफ्ना राजदूतलाई बर्खास्त, राष्ट्रसङ्घीय सभामा सैन्य कुविरुद्ध अभिव्यक्ति दिएको आरोप। र बार्सिलोना स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा उक्लियो, डेम्बेले र मेसी चम्किँदा सेभिया भने पराजित।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।